नमस्कार प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज हामी कक्षा 10 को विषय नेपाली अन्तर्गत पाठ 11 मा रहेको कर्तव्य कथाको छलफलमा छौँ। यहाँहरू पनि आफूलाई चाहिने सामग्री सहित तयार हुनुहोस् है त। तयार हुनुभयो नि? सबैजनाले आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस् त। पाना 141 हेर्नुहोस् त, कर्तव्य कथा है। अघिल्लो कक्षामा हामीले कर्तव्य कथाका केही अनुच्छेदमा छलफल गरिसकेका छौँ। आज हामी कर्तव्य कथाका बाँकी अनुच्छेदमा छलफल गरेर कर्तव्य कथा पुरा गर्नेछौँ है त। यहाँहरू पनि अघिल्लो दिन हामीले पढेका, अघिल्लो कक्षामा पढेका विषयवस्तुलाई यसो स्मरण गर्नुहोस् त। स्मरण गर्नुभयो है। हामीले अघिल्लो कक्षामा गङ्गाधरको मृत्यु, त्यसपछि गङ्गाधरका दुईटा छोराहरू मुरलीधर र श्रीधरका बीचमा अंशबन्नाको न्युमा झगडा भएको अनि झगडा हुँदाखेरि चाहिँ ऐन कानुनलाई साक्षी राखेर श्रीधरले बाबुको नाउँको जिउनी एकलौटी बनाएका थिए। त्यसपछि उनीहरू दाजुभाइमा बोली बाराबार पानी बाराबारको अवस्था सिर्जना भयो। श्रीधरले आफ्नो छोराको विवाह कार्य आँटे, जसमा आफ्ना दाजु भाउजूलाई बोलाएनन्, ताकि ठुलो आफ्नो दाजुका छोरीहरूलाई समेत बोलाएनन्। दुई काल्ला मुनि बाजा बज्न थाले। श्रीधरको घरमा विवाह कार्य सुरु भयो। मुरलीधरले केही चाला नपाएपछि बाजा बजेपछि उनले झ्यालबाट हेर्दाखेरि त विवाह कार्य हुँदै रहेछ। साह्रै नमिठो लाग्यो उनलाई, साह्रै नमजा लाग्यो। उनले जन्ती जान लागेका जन्तीहरूलाई नि हेरे। जन्तीहरू सबै आलाकाचा ठिटाहरू मात्र थिए, किनकि जिउनीको न्युमा श्रीधरको पक्षमा लागेका सबै गाउँका ठिटाठिटीहरू मात्र थिए। मुरलीधरलाई अलिक कसो कसो नमजा भयो। हिजोको आफ्नो बाउको शान, इज्जत, प्रतिष्ठा माटोमै मिल्न लाग्यो कि क्या हो भनेर उनले मनन गरे र आफ्नो श्रीमती कमलालाई म त जन्त जान लागेको, दोसल्ला झिकिदेऊ भने। श्रीमतीले एउटा भनाइ दिइन्, गहन विचार दिइन्, नबोलाइकन त कुकुर पनि नजाओस्। मुरलीधरले श्रीमतीलाई प्रश्न पार्न खोजे, हो कुकुर अज्ञानी पशु हुनाले बोलाएपछि मात्र जान्छ, मानिस चाहिँ के हो त? ज्ञानवान छ, विवेकी छ, समय बेला मौका बखत अवस्था विचार गरेर आफै पनि जानुपर्छ कमला। उनले श्रीमतीलाई प्रश्न पार्न खोजे। श्रीमतीले जान दिन खोजिनन्, तर मुरलीधर जन्त जान तयार भए। टन्टलापुर घाममा जन्तीहरू खोलापारी पुगिसक्दा मुरलीधर पछि पछि गए। सबैजना मुखामुख गर्न थाले, होइन यस्तो टन्टलापुर घाममा कहाँ हिँडेका होलान्। दुलैको घरमा पुग्दा साँझ पर्न आँटिसकेको थियो, बरणीको कार्य भइसकेको थियो। त्यसपछि मुरलीधर गएर फलैँचामा टुसुक्क बसे। साँझ पर्न आँटिसकेको हुनाले मुरलीधरलाई कसैले चिनेनन्, टुसुक्क गएर बसे। यतिसम्मका घटना सन्दर्भमा हामीले छलफल गरेका छौँ। अब अगाडिका घटनाक्रममा आज छलफल गर्छौँ है त। के हुन्छ होला अगाडि हेर्नुहोस् त। मुरलीधर कति महान छन्, कति कर्तव्यनिष्ठ छन्, उनले कति कर्तव्य बिर्सेनन्। श्रीधर हेर्नुहोस् त, आफ्नो दाजुलाई समेत छोराको विवाहमा नबोलाएको, चाहे जे भए पनि दाजुलाई त बोलाउनु पर्थ्यो नि, तर श्रीधरले सम्झेनन्, किनकि उनमा विवेक कम छ, हो कि होइन? मुरलीधर विवेकी छन्, कर्तव्यनिष्ठ छन्, आफ्नो कुलको इज्जत प्रतिष्ठाका लागि निष्ठावान छन्। अब योभन्दा अगाडिका घटना सन्दर्भमा आज छलफल गरौँ है त। ल, सबैजनाले आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस् त। अनुच्छेद 28 हेर्नुहोस् ल। म सँगसँगै यहाँहरू पनि सस्वर वाचन गर्नुहोस् है त। अनि वाचनका क्रममा केही नयाँ लागेका शब्दहरूलाई रेखाङ्कन गर्दै जानुहोस्। हामी पछि ती शब्दहरूको उच्चारण अभ्यास गर्नेछौँ अनि नयाँ लागेका शब्दहरूका अर्थमा पनि छलफल गर्नेछौँ है त। ल, म सँगसँगै वाचन गर्नुहोस् है त। बरणी सिद्धिएको केही बेरपछि यज्ञ मण्डपको कार्य आरम्भ भयो। पुरोहित वेदीमा रेखिहाल्न थाले।
भित्रबाट यज्ञ सामग्री आउन थाले। यज्ञ सम्पन्न भएपछि दुलहा दुलहीलाई बस्न पुग्ने गरी आसन ओछ्याएर दुलहालाई राखे। एकछिनपछि छोरी बोकेर घरभित्रबाट दुलहीका बाबु निस्के र छोरीलाई दुलहाका बायाँतर्फ बसाए। दुलही बसेपछि लाज माने जस्तो गरेर शशिधर अलि पर सर्यो। शशिधरले लाज मानेको देखेर मुरलीधर फलैँचामा मुसु मुसु हाँस्न लागे। दुलहा दुलही यज्ञमा बसेपछि दुलहीका बाबुले यताउति हेरेर भने, खै सम्धि पाल्नु भएको छैन? अब मण्डपमा आएर बसिदिनु भए हुन्थ्यो। दुलहीका पिताले बोलाएको सुनेर फलैँचाबाट मुरलीधरले भने, ज्यू म यहीँ छु, आउन लागे। हेर्नुहोस् त, यहाँहरू पनि सँगसँगै वाचन गर्नुहोस् है त। मुरलीधर उठेर मण्डपमा गए। चिनेका मानिसले ढोगिदिए। जेठा बाबुलाई अचानक आफूनेर उभिएको देखेर शशिधरले पनि ढोगिदियो। मुरलीधरले छोरालाई नानी चिरञ्जीवी भए भनेर आशिष दिए र उसको पछाडिपट्टि बसी उसलाई आफ्नो काखनिर ताने। बाबुको स्थानमा मुरलीधर बस्न गएको देखेर बरियातमा आएका ठिटा परस्पर कानेखुसी गर्न लागे। किनकि मुरलीधर र शशिधरको बीचमा त बोलचालै थिएन होइन, ठिटाहरू चाहिँ छक्क परेर कानेखुसी खुसखुस गर्न थाले। मुरलीधर जिल्लाभरिका विख्यात पण्डित थिए। उनलाई कन्या पक्षका धेरै मानिस चिन्थे। श्रीधर र मुरलीधरले जिउनीका विषयमा वर्ष दिनसम्म मुद्दा लडेको पनि धेरैजनालाई थाहा थियो। कन्या पक्षका बुढापाकाले भने, त्यस्ता महापुरुषका सन्तान आफ्नो कर्तव्य किन छोड्थे? तब पो मानिस कुल घरान भन्छन्। विवाह विधि आरम्भ भो। पुरोहितले ऋचा मन्त्र उच्चारण गर्दा अशुद्ध भएका ठाउँमा मुरलीधर सच्याइदिन्थे। शशिधर चाहिँ जेठा बाबुका छातीमा अडेस लागेर आनन्दसँग बसेको थियो। मुरलीधर बखत बखतमा गर्नुपर्ने कर्म छोरालाई सिकाइदिन्थे। एवं प्रकारले विवाह विधि समाप्त भो। भोलिपल्ट दिउँसो दुलही अन्माइदिए। मुरलीधरले निहुरिएर बुहारीको मुख हेरे। बुहारी महालक्ष्मी जस्ती रहिछिन्। छोरा बुहारीको रूप देखेर मुरलीधर गदगद भए। दुलहा दुलहीको डोली अगाडि लाएर मुरलीधर घरतिर फर्के। साँझ पर्ने बेलामा बरियात गाउँनेर पुग्यो। पँधेरामाथिको चौतारामा रमिता हेर्ने मानिसको घुइँचो थियो। बरियात दोबाटोनेर पुगेपछि लौ घर लगेर भित्र्याऊ भनेर मुरलीधर आफ्ना घरतिर गए। उनले चाहिँ कर्म सिद्ध्याए। टोल, छर, छिमेक, इष्टमित्र, नाता कुटुम्बको अगाडि बाबुको भूमिका निर्वाह गरेर दुलहीलाई घर नजिकैसम्म लिएर आएर मुरलीधर चाहिँ आफ्ना घरतिर लागे। दुलही भित्र्याएपछि दाजु बिहेमा गएको सबै कार्यविधि आफ्नो कुल परम्परा अनुसार राम्रो प्रकारसँग सम्पन्न भएको खबर श्रीधरले सुनेर गहभरि आँसु पारेर ठिटासँग सोधे, दाजुलाई खानपिन त राम्ररी गरायौ के? आज एकादशी भनेर पण्डित बाजेले केही खानु भएन, भोक्कै आउनुभयो। बिहे सिद्धिएको एक महिनापछिको कुरा हो। एक दिन बिहान मुरलीधर आफ्नो नित्यकर्म सिद्ध्याएर फलैचामा बसेर भागवत हेर्न लागेका थिए। त्यस्तैमा शशिधरले बिस्तार बिस्तार आएर मुरलीधरलाई ढोगिदियो र दलानको थाममा टाँसिएर भन्यो, ठुलाबा, जिउनीको पिप्ले खेतमा हजुरलाई जताबाट मनपर्छ नापेर आधा खेत कमाउनुहोस् अरे, बाले भनेर पठाउनु भएको। शशिधरको कुरा सुनेर मुरलीधरले उसका मुखतिर हेरेर मुसु मुसु हाँस्दै भने, जिउनीको आधा खेत मैले कमाएँ भने तिमीहरू के खान्छौ नि बा? शशिधर केही उत्तर नदिएर छिटो छिटो आफ्नो घरतिर गयो। कमला चाहिँ दैलाको आडमा उभिएर बाबु छोराको कुरा सुनिरहेकी थिइन्। शशिधरले खेत कमाउने कुरो सुनाएर गएको 14-15 दिनपछि एक दिन मुरलीधर फलैचामा बसेर नसुङ्दै विद्यार्थीलाई रघुवंशको पाठ घोकाउन लागेका थिए। त्यस्तैमा श्रीधरकी सानी छोरी रमाले आएर रुन्चे मुख लाएर भनी, ठुलाबा, बालाई बेथाले च्याप्यो, हजुरलाई बोलाउन पठाउनु भएको। छोरीको कुरो सुन्ने बित्तिकै पढाउन छोडेर रमाको हात समाउँदै मुरलीधर भाइका घरतिर गए। श्रीधर खाटमा कोल्टे परेर सुतिरहेका रहेछन्। दाजुलाई देखेर बडो कष्टसँग उठेर गहभरि आँसु झारेर ढोगिदिए। भाइका आँखामा आँसु छचल्किरहेको देखेर मुरलीधरको पनि गहभरि आँसु भो। 4 वर्षपछिको यी दुई दाजुभाइको पुनर्मिलन साह्रै दुःख लाग्दो देखियो। मुरलीधरको गहभरि आँसु भएको देखेर उनको गोडामा समाउँदै श्रीधरले रुन्चे स्वरले भने, दाजु अस्तिदेखि दम बढ्न थाल्यो, मलाई अब धेरै दिन बाँचुला जस्तो लाग्दैन।
मैले जीवनमा हजुरप्रति धेरै अत्याचार गरेको छु। यस अज्ञानीको सबै अपराध क्षमा गरेर यी नाबालक छोराछोरीको शरण लिइदिनुहोला। भाइका कुरा सुनेर मुरलीधरले बर्र आँसु झारे। मुरलीधर रोएको देखेर श्रीधरका जहान छोराछोरी पनि रुन लागे। एकछिनपछि मुरलीधरले भाइका निधार, छाती, गोडा, हात, गोडा सबै अङ्ग छामे। उनको शारीरिक गति देखेर मुरलीधरको हृदयमा दुःखको कोलाहल मच्चियो। केही बेरपछि छातीमा भक्कानो पारेर आँसु झार्दै भने, बिसेक हुन्छ बा, हरेस नखाऊ। बाले आफ्नो जीवनमा अनन्य पुण्य गर्नुभएको छ। उहाँको त्यस महान तपस्याका प्रभावले हाम्रो अनिष्ट कदापि हुने छैन। बरु अब यहाँका वैद्यको भर गरेर बस्नु भएन, तिमीलाई देशतिर औषधि गराउन लैजान्छु। हेर्नुहोस् त, मुरलीधरको विचार कति महान छ। यति भनेर भाइका पथ परेजको व्यवस्था मिलाएर केही बेरपछि मुरलीधर आफ्नो घरतिर गए। यो घटना भएको 6-7 दिनपछि भाइलाई लिएर औषधि गराउन मुरलीधर देशतिर हिँडे भन्ने सुनियो। यसरी चाहिँ कर्तव्य कथा समाप्त भयो है, कथावस्तु समाप्त भयो। हेर्नुहोस् त, मुरलीधरले भाइले चाहिँ ढुङ्गाले हान्नेलाई चाहिँ फुलले हान्नुपर्छ भने जस्तै सेखी गर्नु हुँदैन। एउटा चाहिँ आगो भयो भने अर्को पानी बन्नुपर्छ, ताकि के हुन्छ त त्यहाँ शान्तिको स्थापना हुन्छ भन्ने चाहिँ सन्देश कर्तव्य कथाले दिन्छ। दाजुभाइमा बेमेल हुन्छ, झैझगडा हुन्छ, तर दाजुभाइ भनेका रगतको नाता गाँसिएका व्यक्तिहरू भएकाले एक आपसमा मिल्नुपर्छ। एउटाले गल्ती गर्यो भने अर्कोले पनि सँगसँगै जोरी खोज्नु हुँदैन, सँगसँगै लागेर ढुङ्गाले हान्नेलाई ढुङ्गा नै खोजी खोजी हान्नु हुँदैन, फुलले हान्नुपर्छ। एउटा चाहिँ आगो भयो भने अर्को पानी बनिदिनुपर्छ, ताकि के हुन्छ त शान्तिको स्थापना हुन्छ, सहज तरिकाले मिल्न सकिन्छ। गल्ती गर्नेले पनि गल्तीको महसुस गर्न पाउँछ। ए मबाट त ठुलो गल्ती भयो भनेर यदि गल्ती गर्नेले क्षमा याचना गर्यो, माफी माग्यो, पश्चाताप गर्यो, प्रायश्चित गर्यो भने त त्योभन्दा ठुलो कुरा त अरू केही हुन सक्दैन। त्यसैले कर्तव्य कथाले चाहिँ हामीलाई हाम्रो समाजमा यस्ता घटनाहरू घट्छन्, समाजमै घट्ने घटनामा आधारित कर्तव्य कथा छ र यस्ता घटना घटे भन्दैमा के गर्नुपर्छ त? यस्ता किसिमका घटनालाई हामीले सामान्य बनाएर सहज तरिकाले अगाडि बढ्यो भने सम्बन्ध राम्रो बनाउन सकिन्छ, सम्बन्धलाई अझ गाढा बनाउन सकिन्छ। रगतको नाता गाँसिएका दाजुभाइमा सधैँ बेमेलको अवस्था सिर्जना गर्नुहुन्न। बेमेलको अवस्था सिर्जना हुन लाग्यो भने वातावरणलाई सहज बनाउनुपर्छ भन्ने सन्देश कर्तव्य कथाले दिन खोजेको छ। अब पछिल्ला अनुच्छेदमा यहाँहरूलाई केही नयाँ लागेका शब्दहरू, उच्चारणमा समस्या भएका शब्दहरू रेखाङ्कन गर्नुभएको छ है। अब हामी ती शब्दहरू उच्चारण गरौँ है त। ल हेर्नुहोस् त, उच्चारण गर्नुहोस् त। शारीरिक, शारीरिक, ठिक छ। अर्को उच्चारण गर्नुहोस् त। अत्याचार, अत्याचार। अर्को हेर्नुहोस् त, उच्चारण गर्नुहोस् त। औषधि, औषधि। अर्को शब्द जीवन, जीवन, ठिक छ है। अब यहाँहरूलाई नयाँ लागेका शब्दहरूका अर्थ हेरौँ है त। रघुवंश, के होला रघुवंशको भन्नुहोस् त? हो, रघु राजाबाट प्रवर्तन भएको वंश परम्परा, ठिक छ, ठिक छ है। त्यस्तै वैद्य, के होला वैद्यको अर्थ? हो, आयुर्वेद उपचारको विधि अनुसार रोगको उपचार गर्ने व्यक्ति वा कविराज। कविराज भनेको सुन्नुभएको छ है यहाँहरूले, कविराज, वैद्यलाई कविराज पनि भनिन्छ, जसले चाहिँ आयुर्वेद उपचारको विधि अनुसार रोगको उपचार गर्छन्। पथ परेज, के होला पथ परेज भनेको? हो, रोगीले खान हुने नहुने वा गर्न नहुने, गर्न हुने नहुने कुरा आदिको अनुशासन, मुख बार्ने काम। पथ परेज भनेको मुख बार्ने काम। सबै प्रकारका रोगलाई सबै खानेकुरा ठिक हुँदैनन् हैन, कुन रोगलाई चाहिँ कुन खानेकुरा ठिक हुन्छ, कुन खानुहुन्न भनेर चाहिँ अनुशासनमा बसेर मुख बारी बारी खानेलाई चाहिँ के भनिन्छ त? पथ परेज भनिन्छ। अब दिएका अर्थ आउने पद पदावली कर्तव्य कथाबाट खोजेर लेखौँ। हामीले जहिले पनि शब्द अनि शब्दका अर्थहरू खोज्थ्यौँ हैन। यहाँ चाहिँ अर्थ दिएको छ, अब हामीले शब्दको खोजी गर्नु पर्यो है त। देह वा शरीरको अवसान वा अन्त्य के हो, के होला यसको शब्द के होला भन्नुहोस् त। यो पदावलीको यो अर्थ भयो, शब्द के होला त यसको? देह वा शरीरको अवसान वा अन्त्य। स्याबास, के हो त? देह अवसान। ठिक छ। अर्को, अड्डा वा कार्यालय रहेको भवन। हामीले ती शब्दहरू, यी अर्थ आउने शब्दहरू पाठभित्रैबाट खोज्नुपर्छ, पाठ बाहिरका शब्दहरू भन्न पाइँदैन है त। पाठभित्रै प्रयोग भएका शब्दहरू हुनुपर्छ। अड्डा वा कार्यालय रहेको भवन हो, ठिक छ, अड्डा खाना। त्यस्तै अर्को हेर्नुहोस् त, आवाज ननिकाली सासले मात्र अरूका कानमा भनिने गोप्य कुरा के हो? खुसखुस गरेर हो, काने खुसी। ठिक छ। अर्को हेर्नुहोस् त, विवाहमा बेहुलाका साथ बेहुलीको घर जाने व्यक्तिको समूह। कति छिटो भन्नुभयो है, जन्ती। अर्को, गाउँको मुखिया वा जिम्मावाल के होला? पाठमै भएको शब्द हुनुपर्छ है त, तालुकदार। ठिक छ। अर्को, राम्रो काम गर्नेले पाउने इज्जत वा ख्याति के हो त? प्रसिद्धि। ठिक छ है। ल, अब अर्को हेर्नुहोस् त, यहाँ दिएका शब्दको लेखाइ र उच्चारणमा पाइने भिन्नता पहिचान गरौँ। यी शब्दहरू भए, यी शब्दहरूको उच्चारण चाहिँ यसरी हुँदो रहेछ। हेर्नुहोस् त, हामीले अगाडि दिएका शब्द जुन हामीले लेखाइमा प्रयोग गर्छौँ अनि पछाडि उच्चारणमा दिएका शब्दहरू चाहिँ हामीले बोलाइमा प्रयोग गर्छौँ। लेख्य र कथ्य है त। शीर्षक, शीर्षक, अन्याय, अन्याय, उन, उन, सञ्चार, सञ्चार, रक्षा, रक्षा, भण्डार, भण्डार, ऋषि, ऋषि। अब यस्तै शब्द यहाँहरूले पाठबाट खोज्नु पर्यो है त। फटाफटी यहाँहरूले रेखाङ्कन गरेर भनिहाल्नुहोस् त, धेरै पर्दैन, दुई चारवटा शब्दहरू भन्दै जानुहोस् त। के भन्नुभएको? कुल घरान। हेर्नुहोस् त। अनि अर्को शब्द भन्नुहोस् त, प्रभाव भन्नुभएको हो, प्रभाव। अर्को भन्नुहोस् त, सन्तान, काज कल्याण। फेरि भन्नुहोस् त एकचोटि, काज कल्याण। वीरता, वीरता। अब यी शब्दहरूलाई हामीले लेखाइमा कसरी प्रयोग गर्छौँ त? उच्चारण हेर्नुहोस् त, लेखाइ। अब म सँगसँगै यहाँहरू पनि भट्टाभट्टी आफ्नो कापीमा लेख्दै जानुहोस् त। कुल घराना एकचोटि मलाई देखाउनुहोस् त। हो, ठिक छ। ल हेर्नुहोस् त, यहाँहरूको साथीले लेखे जस्तै लेखेको मैले। त्यस्तै अर्को प्रभाव, खै कस्तो लेख्नुभयो देखाउनुहोस् त मलाई। हो, त्यस्तै अर्को शब्द के छ? सन्तान। खै देखाउनुहोस् त सन्तान। हो, ठिक छ। ल, यसै गरी काज कल्याण र वीरता यी शब्दहरू पनि आफ्नो कापीमा लेख्नुहोस् है त। लेखिसकेपछि अनि फेरि एकपटक रुजु गर्नुहोस् है त। अब अर्को अभ्यास हेरौँ त। दिइएका शब्द र तिनले दिने अर्थबीच जोडा मिलाउँ। अब यहाँ शब्द अनि शब्दका अर्थ दिएका छन्, कुन शब्दको अर्थ कुनसँग मिल्छ जोडा मिलाउने है त। हेर्नुहोस् त शब्दहरू ऋचा, मङ्गलधुन, कुटुम्ब, निरूपण, कोलाहल, पितृ, अनिष्ट। त्यस्तै अर्थमा छानबिन, अन्वेषण, इष्टमित्र, नातागोता, आफन्त। यहाँहरू मैले भन्दैछु, यहाँहरू जोडा मिलाउँदै जानुहोस् है त। दिनदिनै गरिने काम, दैनिक कर्म, शुभ लक्षणले युक्त लयात्मक ध्वनि, कविताका रूपमा लेखिएका वेदका मन्त्र, पुनः अर्को पटक भेटघाट गर्ने काम, अत्यास लाग्दो अवस्था, अत्तालिँदो होहल्ला, मरेका आफ्ना पुर्खा, हानिकारक अशुभ।
यतापट्टि शब्द दिएका छन्, यतापट्टि अर्थ दिएका छन्। अब यहाँहरूले फटाफटी शब्द र अर्थमा जोडा मिलाउन थालिसक्नुभयो है त। ल हेर्नुहोस् त, अब हामी जोडा मिलाउँदै जान्छौँ है त। ऋचा शब्दको अर्थ के होला त? हो, कविताका रूपमा लेखिएका वेदका मन्त्र। ठिक छ। अर्को मङ्गलधुन, किनकि अर्थ त्यहीँ दिएको छ है। कति छिटो ल हेर्नुहोस्, शुभ लक्षणले युक्त लयात्मक ध्वनि। त्यस्तै अर्को शब्द छ कुटुम्ब। कुटुम्ब शब्दको अर्थ के होला? हो, इष्टमित्र, नातागोता, आफन्त। अब अर्को भन्नुहोस् त, निरूपण। शब्द सँगसँगै साथीहरूले अर्थ पनि भट्टाभट्टी भन्दै हुनुहुन्छ है। छानबिन, अन्वेषण। त्यस्तै अर्को शब्द छ कोलाहल। कोलाहलको हो अत्यास लाग्दो अवस्था, अत्तालिँदो हो हल्ला। पितृ हो मरेका आफ्ना पुर्खा। त्यस्तै अनिष्ट। अनिष्ट शब्दको अर्थ हानिकारक, अशुभ भयो, मिलाउनु भयो है। ल अब सबैजनाले आफ्नो कापीमा राम्रोसँग यसलाई पुनः एकपटक लेख्नुहोस् अनि पढ्नुहोस् पनि है त। अब यहाँ हामी म केही भनाइहरू देखाउँछु। हामीले कर्तव्य कथामा छलफल गरिसकेका छौँ। त्यो भनाइ कसले कसलाई भनेको यहाँहरूले पत्ता लगाउनुपर्छ है त। हामीले कथा पढिसकेका छौँ, यहाँ केही संवादहरू छन् अनि संवादहरू कसले कसलाई भनेका हुन् पत्ता लगाउने है त। मेरा दुवै छोरा बराबर हुन्, आधा आधा बाँडेर खानु। कसले? गङ्गाधरले आफ्ना दुई छोरा मुरलीधर र श्रीधरलाई भनेका हुन्। ठिक छ, ठिक छ है। त्यस्तै त्यस महाआत्माको अन्तिम आज्ञा श्रीधरले मान्नै पर्छ। कसले भनेको होला? हो, बुढापाकाले श्रीधरलाई भनेका हुन्। त्यस्तै कसैको मरण होस् त यस प्रकारको होस्। हो, ठिक छ। गाउँलेहरूले गङ्गाधरलाई भनेका हुन्। त्यस्तै हेर्नुहोस् त, त्यस्ता महापुरुषका सन्तान आफ्नो कर्तव्य किन छोड्थे? कसले भनेका हुन् भन्नुहोस् त? हो, दुलैपट्टिकाले मुरलीधरलाई भनेका हुन्। अर्को हेर्नुहोस् त, लौ घर लगेर भित्र्याऊ। कसले भनेका हुन् यो? हो, मुरलीधरले जन्तीलाई भनेका हुन्। त्यस्तै अर्को संवाद छ, हेर्नुहोस् त, दाजुलाई खानपिन त राम्ररी गरायौ के? कसले सोध्या यो प्रश्न? कसले? हो, श्रीधरले ठिटाहरूलाई भनेका हुन्। त्यस्तै अर्को, खै सम्धि पाल्नु भएको छैन, अब मण्डपमा आएर बसिदिनु भए हुन्थ्यो। कसले भनेका हुन्? हो, दुलहीका बाबुले जन्तीलाई भनेका हुन्। त्यस्तै अर्को, यस अज्ञानीको सबै अपराध क्षमा गरेर यी नाबालक छोराछोरीको शरण लिइदिनुहोला। कथाको अन्त्य अन्त्यमा यो भनाइ कसले कसलाई भनेको हो भन्नुहोस् त? हो, श्रीधरले मुरलीधरलाई भनेका हुन्। ठिक छ है, यहाँहरूले कथा राम्रोसँग बुझ्नुभएको रहेछ, कति सजिलैसँग भन्नुभयो, भनाइहरू कसले कसलाई भनेको फटाफटी भन्न सक्नुभयो है त। अब हामी अर्को अभ्यास गर्छौँ, श्रुति लेखन अभ्यास गर्छौँ। यहाँहरू पनि मैले सस्वर वाचन, मैले वाचन गरेका शब्द वाक्यहरू लेख्नलाई तयार हुनुहोस् है त। सुनेर लेख्नलाई प्रष्टसँग मैले भनेका शब्द वाक्यलाई ध्यान दिएर, पदावलीलाई ध्यान दिएर सुन्नुहोस् अनि सबैजनाले आफ्नो कापीमा लेख्नुहोस् है त। किताब नहेरिकन सबैजनाले कापी र कलम झिक्नुहोस् त। झिक्नुभयो है। ल, अब म पढ्दै जान्छु, यहाँहरूले म सँगसँगै सुन्दै लेख्दै जानुहोस् है त। सुनाइमा चाहिँ ध्यान दिएर सुन्नुपर्छ, किनकि फेरि शब्दहरू बिग्रिन सक्छन् है त। लगालग 9 दिन ज्वरो आएर, लगालग 9 दिन ज्वरो आएर मुखिया गङ्गाधरले संसार छाडे, संसार छाडे। उनी एउटा महान पुरुष थिए, महान पुरुष थिए।
आफ्नो विपुल सम्पत्तिलाई उनी सधैँ जनताको थाती भन्थे, जनताको थाती भन्थे र आफूलाई त्यस सम्पत्तिको केवल एउटा चालक मात्र सम्झन्थे, सञ्चालक मात्र सम्झन्थे। गरिबका चुलामा आगो नबलेको र सुत्केरी भोको रहेको समाचार सुन्ने बित्तिकै बोलाएर चाहिँदो अन्न पैसा दिई पठाउँथे, अन्न पैसा दिई पठाउँथे। कसैले तिर्ने भाका, कसैले तिर्ने भाका सोध्यो भने सके तिर्नु, नसके तिमीहरूकै हो भन्ने जवाफ दिन्थे, नसके तिमीहरूकै हो भन्ने जवाफ दिन्थे। उनको जीवनकालमा कसैको बिहा बर्तुन, क्रिया श्राद्ध, दशैं तिहार अड्केन। गाउँका दिनहीन गरिब बिरामी परेको सुन्नासाथ ओखती मुलो लिएर उसका भत्केका झुपडीमा पुग्थे। गाउँका गरिबलाई मुखिया बाको जिउ छौन्जेल हामीले अन्यायमा मर्नु पर्दैन भन्ने दृढ विश्वास थियो। उनी आँगनमा आएर नउभिदिएसम्म मानिस आफ्नो चाडबाड, काज कल्याण अपूर्ण सम्झन्थे। कसैले अन्याय गर्यो भने वरिपरि 10 गाउँका दुनियाँ उनकै ढोकामा, उनैका ढोकामा फिराद गर्न आइपुग्थे। उनको शासनकालमा कसैले कसैलाई सताउन पाएन, सताउन पाएन। सक्नुभयो? सक्नुभयो है। अब यहाँहरूले साथी साथी बीचमा कापी साटासाट गर्नुहोस् त। साथीको कपी लिनुहोस् त, पालै पालो सबैले दुई दुईजनामा साटासाट गर्नुहोस् त। साथीको कापी साटासाट गर्नुभयो? गर्नुभयो है। ल, अब पाठ्यपुस्तक पल्टाउनुहोस् अनि के गर्नुहोस् त, पहिलो अनुच्छेद हेर्नुहोस् र साथीले लेखेको र पाठ्यपुस्तकमा भएका शब्द, वाक्य, पदावली अनि लेख्य चिन्ह सबै ख्याल गरेर साथीको कापी राम्रोसँग जाँच्नुहोस् है त। अनि साथीलाई सुझाव पनि दिनुहोस् र आफ्नो कहाँ कहाँ गल्ती भएछ, कुन कुन शब्दमा, पदावलीमा, वाक्यमा गल्ती भएछ, लेख्य चिन्ह के के बिग्रेछन् सबै हेरेर बिग्रने साथीहरूले पनि सच्याएर त्यसलाई 2-3 पटक लेख्नुहोस् है त। यसो गरिसकेपछि यहाँहरूको लेखाइमा शुद्धता आउँछ है त। ल, अब कर्तव्य कथा यहाँहरूले पढिसक्नु भएको छ है। अब हामी अर्को अभ्यास गर्छौँ है त। कर्तव्य कथाका मुख्य मुख्य घटना क्रमबद्ध रूपमा टिपोट गरी कथासार तयार पारौँ। अब कर्तव्य कथाका घटनाहरू यहाँहरूले मलाई फटाफटी भन्दै जानुहोस् त। सुरुदेखि हामीले छोटकरीमा सार लेख्नुपर्छ। कथासार त छोटो हुन्छ, एक अनुच्छेदमा हुन्छ। यहाँहरूले मुख्य मुख्य घटनाहरू त धेरै छन्, मुख्य मुख्य घटनाहरू मलाई भन्दै जानुहोस् त। हो, गाउँका आधार स्तम्भ गङ्गाधरको मृत्यु, अनि ठिक छ, सारा गाउँ टोल छिमेक आदिका मानिसहरू शोकाकुल। त्यस्तै अर्को अंशबन्डाको न्युमा दाजुभाइमा झगडा। अर्को घटना भन्नुहोस् त। भाइ श्रीधरले दाजु मुरलीधरलाई नदी एकलौटी जिउनी लिनु, के को आधार लिएर? ऐन कानुनको आधार लिएर। ठिक छ। अर्को छोराको बिहेमा श्रीधरले दाजुलाई नबोलाउनु। त्यस्तै अर्को नबोलाइकन त कुकुर पनि नजाओस् भनी कमलाले आफ्नो श्रीमान मुरलीधरलाई भन्नु। आफ्नो कर्तव्य सम्झेर बिहेमा मुरलीधर जानु। त्यस्तै अर्को शशिधर विवाह मण्डपमा ठुलो बाला देखेर छक्क पर्नु। त्यस्तै अर्को मुरलीधरले कुलको प्रतिष्ठा जोगाउनु। अर्को आत्मग्लानी भई दाजुसँग श्रीधरले माफी माग्नु। अर्को श्रीधर धेरै बिरामी पर्नु। अनि अन्तिम घटना भन्नुहोस् त। हो, मुरलीधरले भाइ श्रीधरलाई औषधोपचार गर्नलाई लिएर देशतिर जानु, हैन? अब यी बुँदालाई आधार बनाएर हामीले कथासार लेख्नुपर्छ है त। यहाँहरू पनि कथासार लेख्न तयार हुनुहोस् है त। फटाफटी हामीले लामो लेख्ने होइन, पुरै कथा समेटिने गरेर छोटकरीमा चाहिँ पुरै कथाको कर्तव्य कथाको सार आउने गरी एक अनुच्छेदमा हामीले सार तयार गर्नुपर्छ है त। ल हेर्नुहोस् त, मैले पनि यहाँ कथासार तयार गरेर ल्याएकी छु। यहाँहरू पनि अझै राम्रो लेख्न सक्नुहुन्छ, अझै छोटकरी पनि बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, गाउँका आधार स्तम्भ गङ्गाधरको मृत्युले सारा गाउँ टोल छिमेक आदिका मानिस शोकाकुल बने। 10 गाउँका दुनियाँ डाँको छोडेर रुन लागे। बुबाको मृत्युपछि अंशबन्डाको निहुमा दाजुभाइमा झगडा सुरु भयो। ऐन कानुनलाई साक्षी राखेर भाइ श्रीधरले दाजु मुरलीधरलाई नदी एकलौटी जिउनी लिए। दाजुभाइमा पानी बाराबारको अवस्था सिर्जना भयो। छोराको बिहेमा समेत श्रीधरले दाजुलाई बोलाएनन्। मुरलीधर आफ्नो कर्तव्य ठानी बिहेमा जान तयार भए। मुरलीधरकी श्रीमती कमलाले नबोलाइकन त कुकुर पनि नजाओस् भनी कमलाले आफ्नो श्रीमानलाई रोक्न खोजिन्। बिहेमा मुरलीधर गएर कुलको इज्जत प्रतिष्ठा जोगाए। हेर्नुहोस् है त, शशिधर विवाह मण्डपमा ठुलो बालाई देखेर छक्क परे। नबोलाइकन दाजु छोराको बिहेमा गएर बुबाको भूमिका निर्वाह गरेको खबरले आत्मग्लानी भई दाजुसँग श्रीधरले माफी मागे। 4 वर्षपछि दाजुभाइमा पुनर्मिलन भयो। श्रीधर धेरै बिरामी परे। मुरलीधरले भाइ श्रीधरलाई औषधोपचार गर्न देशतिर लगे। कथाकार गुरुप्रसाद मैनालीद्वारा लिखित कर्तव्य कथाका पात्रहरू मुरलीधर र श्रीधर सिङ्गो समाजकै प्रतिनिधि पात्र हुन्। बाबुको भागमा राखिएको जिउनीको विषयमा विवाद र मनमुटावलाई कथामा मुख्य विषयवस्तु बनाइएको छ। प्यारा प्यारा विद्यार्थी, आजको कक्षामा हामीले कर्तव्य कथाका पछिल्ला केही अनुच्छेद वाचन गरेर कथा समाप्त गर्यौं। त्यसपछि शब्द भण्डार खण्ड अन्तर्गतका केही अभ्यासमा छलफल गरेर हामीले कर्तव्य कथाको कथासारमा पनि छलफल गर्यौं। त्यस्तै श्रुतिलेखन र श्रुतिलेखन गरेर साथीहरूको कपी परीक्षण गर्ने अभ्यास पनि गर्यौं। अर्को दिन हामी यस्तै रमाइला पाठहरू लिएर उपस्थित हुने नै छौँ। हस् त आजलाई नमस्कार।